ओ my God, ल हेर्नु, शेरबहादुर देउबा सिङ्गापुर पुगे लगत्तै यता नेपालमा नयाँ कुरा खुलासा भएको छ। उनको घरभित्र जुन जेनजी आन्दोलनमा पैसामा आगो लगाइएको थियो, 7 अरब पैसा घरभित्र रहेको त्यो ट्याङ्कीभित्र छिरेका मान्छेको बयान सुन्नुहोस्।
देउपाको घरको भित्रपट्टि पानी ट्याङ्कीमा छिरेर आएको व्यक्ति हुँ म, राजकुमार भट्टराई, चन्द्रगिरी 14 बस्छु। हेर्नुहोस्, एउटा व्यक्तिले 7 अरब रुपियाँ पानी ट्याङ्कीमा राखेर माथि हामी नेपाली गरिब जनतालाई शोषण गरेर, दमन गरेर प्रजातन्त्रको नामको विकृति हो कि होइन साथी हो यो? भन्नुहोस् तपाईँहरू।
ल हेर्नुहोस्, उनले आफ्नो एड्रेस सहित भनेका छन्। शेरबहादुर देउबाको जुन पानी ट्याङ्की भनेर पैसा राख्ने ट्याङ्की घरभित्र बनाइएको थियो, त्यो ट्याङ्कीमा 7 अरब अर्थात् 700 करोड, जो नेपाली जनतासँग 700 रुपियाँ पनि हुँदैन, 700 करोड पैसामा डुबेर हेरेर आएका मान्छेले आफ्नो एड्रेस सहित यति बेला बताइसकेका छन्, भनिसकेका छन्। ल हेर्नुहोस्, यति बेला शेरबहादुर देउबा सिङ्गापुर गएका छन् श्रीमती सहित, तर उनी उपचारको लागि होइन, उनी सबै नाटकबाजी गरेर सिङ्गापुर पुगेका छन्। उनी आफ्नो कालो धन लुकाउन, त्यो कालो धनको संरक्षण गर्न उनी विदेश पुगेका हुन्, अर्थात् सिङ्गापुर पुगेका हुन्। नाम मात्रै सिङ्गापुरको छ, उनी कहाँ कहाँ गएर अब आफ्नो लगानीहरू सुरक्षित गर्न उनी सिङ्गापुर पुगेका हुन्। अब उनको सम्पत्ति छानबिन, सम्पत्ति शुद्धिकरण, विदेश जान नपाउने पासपोर्ट रोक्कादेखि विभिन्न कुराहरू अहिलेको अन्तरिम सरकारले हिजो गफ दिइरहेको थियो। अब यी विदेशीहरू अब अहिले के चाहिँ हेरेर बसेको छ, यत्रो पैसा उसको घरभित्र रहेछ। ल हेर्नुहोस् त, नेपालमा मात्रै 7 अरब पैसा यानि 700 करोड पैसा चाहिँ उसको घरभित्र पानी ट्याङ्की भनेर ट्याङ्की बनाएर लुकाएर राखेको पैसा रहेछ, जहाँ पुरै ट्याङ्की नै अन्डरग्राउन्ड पुरै ट्याङ्की नै पैसाले भरिएको रहेछ। त्यसैले त 4 दिन 5 दिनसम्म पनि पैसा जलिरहेको थियो, महिनासम्म पैसाको धुलो उडिरहेको थियो, धुवाँहरू निस्किरहेको थियो। त्यसपछि पनि गएर हेर्दा अहिलेसम्म पनि उनको घरभित्र पैसाको धुवाँ निस्किन्छ र अहिले त उनको घरभित्र जान नै बन्द गरिसकेको छ। नयाँ पुराना सबै मिलेर आज देश ध्वस्त पारेका छन् है।